महाधिवेशनमा एउटा फैसला गरेको छ। मैले दुईटै दस्तावेज अध्ययन गरेको छु। नौ महाधिवेशनमा नेकपा एमाले के भनेको छ भने अब पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब भनेको आर्थिक समृद्धिको यात्रा, अब आर्थिक क्रान्तिको यात्रालाई अगाडि बढाउनुपर्छ, नेपाली समाजलाई त्यो ढङ्गले रूपान्तरण गर्नुपर्छ भनेर एउटा उद्घोष गरेर त्यो नौ महाधिवेशनमा फैसला गरेको छ। माओवादी पनि के भनेको छ भने हिजो हामीले गरेका त्याग समर्पण र बलिदानलाई एउटा आन्दोलनको उपलब्धिको रूपमा संस्थागत गरेर अब हामीले नेपालमा शान्तिपूर्ण मूलधारबाट समाज परिवर्तन गरेर मुलुकलाई आर्थिक समृद्धिको यात्रामा अगाडि बढाएर समाजवादको यात्रा तयार पार्ने भनेर दुईटैको दस्तावेजमा त्यही उल्लेख गरेको छ। आखिरी समृद्धि कसको निम्ति हो? समृद्धि भनेको नेताको निम्ति होइन, जनताको निम्ति हो। मदन कुमार भण्डारीले के भन्नुभएको थियो भन्दाखेरि यदि चिन्तन एउटै छ, मूल्य मान्यता एउटै छ, यात्रा एउटै छ भने दुईटा कम्युनिस्ट पार्टी हुन सक्दैनन्। त्यस कारणले राजनीतिक हिसाबले पृथक पृथक बाटोमा हिँडे पनि अन्ततः त हामी एउटै बिन्दुमा उभिनुपर्छ है भनेर त्यति बेला मदन भण्डारीले भन्नुभएको थियो। मैले त्यो अध्ययन गरेको थिएँ। मलाई अहिले के महसुस भइरहेको छ भन्दा आज हाम्रो जनताको चाहना थियो, युवाहरूको चाहना थियो, हाम्रो उद्देश्य एउटै छ, समाज परिवर्तनको उद्देश्य छ, मुलुक परिवर्तनको उद्देश्य छ, आर्थिक रूपान्तरणको उद्देश्य एउटै छ। तर दुईटै यात्री गन्तव्यविहीन यात्री भएर फरक फरक मोडमा हिँडेको यात्रीहरू आज सँगै हिँड्नुपर्ने परिस्थिति किन निर्माण भयो भने अब मुलुकले पटक पटक मुलुकले यस्ता अस्थिर खालको राजनीतिक व्यवस्था चाहन्नन्। अब मुलुकले यस्तो किसिमको अस्थिर किसिमको राज्य व्यवस्था चाहँदैनन्। त्यस कारणले नेपाललाई सुखी नेपाली बनाउने हो, समृद्ध नेपाल बनाउने हो भने एकै ठाउँमा जानुपर्छ भनेर अहिले छुट्टा छुट्टै बगेका नदीहरू आज समुद्रमा मिसिने कोसिस गरिरहेको छ। हाम्रो यो वाम पार्टनरले के उद्घोष गरेको छ भन्दा मैले हिजो मात्रै सुने, हिजो अन्तर्वार्ता मैले सुने, काङ्ग्रेसका केही वरिष्ठ नेताहरूको अन्तर्वार्ता सुने, सुन्दाखेरि मलाई लाज लाग्यो। उहाँले भन्नुभयो अब कम्युनिस्टहरू आयो भने अधिनायकवाद लागू हुन्छ भनेर भन्नुभयो। काङ्ग्रेसले अगाडि सारेको अधिनायकवाद के हो भन्दाखेरि उदारवाद सहितको उहाँले भनेको समाजवाद हो, तर हामीले दलाल पुँजी होइन, हामीले भनेको सच्चा समाजवाद हो। त्यसको निम्ति समृद्धिको यात्रा अगाडि बढाउने आधार निर्माण गर्ने हो भने वामपन्थीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म आग्रह गर्न चाहन्छु, हामीसँग प्रशस्तै प्रश्नहरू छन्, प्रशस्तै उत्तरहरू छन्। त्यो उत्तर भनेको के हो भन्दा, त्यो उत्तर भनेको के हो भन्दाखेरि हेर्नुहोस्, हामी हिजो 15 सालमा कङ्ग्रेसले 2/3 बहुमत ल्याएको हो, तर राजालाई गएर दरबारलाई लगेर बुझाइदिएका हुन्, महेन्द्रलाई लगेर बुझाइदिएका हुन्। 48 सालमा स्पष्ट बहुमत ल्याएका हुन्, तर पनि आफै अस्थिर, आफ्नै भित्रका लुथाचारीले गर्दाखेरि त्यो पनि बुझाइदिएका हुन्। त्यस कारण थुप्रै प्रश्न छ। लोकतन्त्र भनेको एकताले मजबुत हुन्छ, लोकतन्त्र भनेको युनिटीले मजबुत हुने कुरा हो। त्यस कारणले जोड्दाखेरि लोकतन्त्र कमजोर हुँदैन, फोड्दाखेरि लोकतन्त्र कमजोर हुन्छ। त्यसको उत्तर हामी दिन चाहन्छौँ। र म तपाईँलाई निवेदन के गर्न चाहन्छु भने एकचोटि किम इल सुङलाई एउटा 80 वर्षको वृद्ध पत्रकारले अन्तर्वार्ता दिएछ। तपाईँको सफलताको रहस्य के हो भनेर सोद्धा नीति र नैतिकता। नीति भनेको के हो भन्दाखेरि हामीले अङ्गीकार गर्ने नीति, जो नीति छ त्यो नीति सही छै छैन, नेपाली समाजको चरित्र चित्रण गरेर अगाडि बढाइएको नीति छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। अर्को भनेको नेतृत्व हो, नेतृत्व सशक्त र जुझारु छ कि छैन। दुईटा नीति र नेतृत्व सही भयो भने हामी गन्तव्यमा पुग्न सक्छौँ। र फेरि पनि मैले भन्न चाहन्छु, पत्रकारलाई बताएको उत्तर हो, एक आशावादी युवा, एक विचारबाट निर्देशित युवा, मलाई हजारौँ हजार गोलीगट्टाभन्दा पनि बढी भरोसा लाग्छ, म उज्यालो बाटोको निम्ति अगाडि बढेको छु भन्ने आत्मविश्वास छ। त्यो आत्मविश्वासले गर्दाखेरि हामी लक्ष्य भेट्न सक्छौँ। त्यस कारणले हामी लक्ष्य भेट्ने, समृद्धिको लक्ष्य भेट्ने यात्रामा अगाडि छौँ। तर म तपाईँलाई निवेदन गर्न चाहन्छु, विभिन्न किसिमका प्रश्नहरू प्रतिप्रश्नहरू उब्जिने गर्छन्। हामी यो बेलामा कुण्ठा पार्ने होइन, कसले के पायो भनेर तपाईँको चाहिँ टाउकोमा हात राखेर निदाउने बेला होइन। यो बेला भनेको के हो भन्दाखेरि भोलि वामपन्थीले हार्यो भने यो मुलुक हार्छ, 10 वर्षपछि होइन 20 वर्षपछि पर्छ। त्यस कारणले यो यात्रामा वामपन्थीहरूलाई विजय बनाउनुपर्छ, केन्द्रीय सरकार वामपन्थीको निर्माण गर्नुपर्छ, अनि प्रदेश सरकार वामपन्थीको निर्माण गर्नुपर्छ, जिल्ला सरकार सबै वामपन्थीमय बनाउनुपर्छ। अनि मात्रै हामीले त्यो आर्थिकको समृद्धिको त्यो क्षितिज भेट्न सक्छौँ। त्यही क्षितिज भेट्ने अठोटका साथ सबै साथीहरू लागौँ, हातमा हात काँधमा काँध मिलाएर लागौँ। आज एउटा मात्रै हो, पार्टीका निश्चित किसिमका पद्धतिहरू छन्, निश्चित किसिमका प्रक्रियाहरू छन्। त्यो प्रक्रिया के हो भन्दाखेरि एउटा उम्मेदवार हुन्छ, सधैँ सबै उम्मेदवार बनाउन पार्टीले पनि सक्दैन, तर पनि के भन्दाखेरि धैर्य गर्नुपर्छ, असल मान्यताका साथ अगाडि बढ्नुपर्छ। सबै साथीहरू देश समृद्ध भयो भने, तपाईँ हामी सुखी भयो भने युवाहरूको लास आज अनि प्याकेटमा प्याक भएर आउनु पर्ने परिस्थितिको अन्त्य भयो भने सबै नेपालीहरूको समृद्धि हुन्छ। त्यही समृद्धि वामपन्थीहरूले निर्माण गरेर छाड्छन्। तपाईँ ढुक्क भएर लाग्नुहोस्, सबै अहोरात्र खटेर अगाडि बढ्नुहोस्। विगत सम्झेर वर्तमानमा टाउको समाउने होइन, भविष्यको यात्रामा हामी अगाडि बढ्ने हो। त्यो यात्रा उज्जवल छ, त्यो उज्जवल यात्राको निम्ति सबै एकजुट भएर अगाडि बढौँ। यही आह्वानका साथ म मेरो भनाइ यही अन्त्य गर्छु। अभिवादन, धन्यवाद।